मारिस तिम्रो लागि, जस्ट तिम्रो लागि, गाली खाए पनि तिम्रै लागि, मात्र तिम्रो लागि, तिम्रो लागि। I love you. के भन्ने होला नि तिम्रो बुढाले मलाई के भन्यो भने। कि बिहा गरिदिउँ?
बिहा गर भनेको पत्याउनु।
बिहा गर्ने
बिहा गरेको बाँदर हेर्न।
बाँदर हेर्नलाई नि के आउन नि कहिले झन् त्यस्तो बिहा बाँदर हेर्ने भनेपछि त को आउला तिमी। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुन्छ। म पनि एकदमै फिट अनि फाइन छु भन्नुपर्छ, त्यही कुरा छ। अनि फेरि म बिहान बिहान उठेर अलिकति यताउति काम गरेर ल्याएर यताउति काम गरेर त्यसपछि मम्मी चाहिँ खानासाना पकाएर माथि गइहाल्नु भयो कि। माथि फेरि हाम्रो यहाँ घर फेरि कस्तो भने यहाँ हाम्रो यताउति केही सम्पत्ति छैन, जस्ट घर मात्रै हो। अनि फेरि हाम्रो सम्पत्ति सब माथि छ कि, अलिकति माथि भएर हामी तल सरेको धेरै भएको छैन, सरेको चाहिँ अलिकति 2-3 वर्ष भयो होला। तर हाम्रो सब सम्पत्ति माथि छ क्या, सब सम्पत्ति माथि छ। अनि फेरि गोठसोठ यताउति भैँस सब बाख्रा साख्रा सब उतै पाल्यो। अनि यहाँ त जस्ट घर मात्र बनाएको। अनि सब सम्पत्ति माथि भएको कारणले चाहिँ मम्मी बिहान बिहानै खानासाना पकाएर उतै माथि जानुभयो। माथि फेरि मकैहरू छ नि त, त्यसपछि बाँदर साँदर यताउति हेर्नुपर्छ, यताउति काम गर्नुपर्छ भनेर चाहिँ मम्मी बिहान बिहानै जानुभयो। त्यसपछि चाहिँ म चाहिँ अलिकति काम गरेँ। त्यसपछि यता मास्टर जानुपर्ने काम छ कि, अलिकति सानो काम छ, यसो हेल्प गर्नुपर्ने छ त्यहाँ चाहिँ होइन, अलिकति त्यहाँ बोलाखान त्यहाँ यसो जानुपर्ने छ। टक्क लगाएर हाम्रो बिहान बिहानै ट्याक्क लगाएर पाठो के हो के र,
पाठो।
पाठो होइन, पाठो रेडी भयो है, पाठो रेडी भयो।
त्यही बेला नाम राख्ने, नाम भन्छ।
कतिचोटि हो?
नौचोटि। नौचोटि यसो घुमा। पहिले भनिदिएको यसो खुसुक्क काना है।
कियाना।
पहिले भने सिकायो।
ल भन्दै यिनले फेरि भनिदिउ त।
सबैले सुन्यो भनेपछि भन्।
अलि चिच्याएर
कियाना।
पियाना रे,
के रे सुन्दैन
पियाना रे नाम पनि खै।
तिमी। कहिले छोरी पाइसक्यो, यस्तो सजना बुढो भयो यार तिमी।
बुढो भइयो अब।
नाम के राखिदियो अरे?
नाम कियाना।
कि यान, त्यसको अर्थ भन न त्यसो छस्।
कियानाको अर्थ शुद्धता भन्ने हुन्छ कि।
शुद्धता। ओ ल ठिक छ। पछि गएर के बनाउनु मन छ भन न छोरीलाई।
छोरी त डाक्टर बनाउने
फर्स्ट टाइम बाउ बन्दैछौ, कस्तो अनुभव छ भन न त। छस् अब यसो छस् क्या, छस्
छस।
अनुभव त धेरै हुन्छ अब विभिन्न सेक्टरको।
कस्तो लागिरहेछ भन क्या छस्।
आहा, त्यो त यो त सबैभन्दा ठुलो खुसी हो हेर।
हो, हरि खुसी लाग्छ
कहिले नआउने खुसी हो कि
हरि खुसी हो।
है।
अङ्कल?
अनि
कति दिनमा हो आँखा खोल्ने?
अहिले सुतिहिन्, अहिले एकछिनपछि उठ्छिन् छोरी।
हेर्छिन् हो के हामीले कोइली हो।
छोरी।
म त फेरि छोरो पाउने त्यस्तो कुराकानी, त्यस्तो कुराकानी
छोरीलाई त ठुली हो।
कि बिहा गरिदिउँ? हो,
बिहा गर भनेको पत्याउनु।
बिहा गर्ने
बिहा गरेको बाँदर हेर्न।
बाँदर हेर्नलाई नि के आउन नि कहिले झन् त्यस्तो बिहा बाँदर हेर्ने भनेपछि त को आउला र?
के हेर्न आउँछ नि त उसो भए?
हजुर,
अब के हेर्न आउँछ नि त?
बाँदर हेर्न अब गाह्रो भयो भए फेरि बिहा गरिदिन्छु फेरि।
ए बाँदर हेर्नको मैले बाँदर हेर्छु, तिनीहरूले खाना पकाउँछन्।
हो, मम्मीलाई साह्रै दुःख भयो जस्तो लाग्यो मलाई। साँच्चै गर्नुपर्छ क्या हो क्या, साँच्चै चाहिँ गर्नुपर्छ क्या, दुःख दुःख भयो। हजुर ल्याउने कहिले ल्याउने भन्नुहोस् त? हजुर
भदौ लागेपछि
भदौ लासी कसले ल्याउने हो त? कसले ल्याउनु त नि हँसाउनुहुन्छ मम्मीले पनि। छ्या,
जसलाई इच्छा लाग्छ उसैलाई उडाउनु
कोही छैन नि त्यस्तो काम गर्ने जस्तो कोही छैन नि। अनि सहरमा बसेको अनि सहरमा बसेपछि खाने बानी लागेको कहाँ हुन्छ नि त नि हाम्रोमा यस्तो काम गर्न।
सहरकालाई कसले ल्याउँछ त, घर गाउँकालाई ल्याउने अन्त।
घर गाउँको अब
यो त सहरमा बसेर अब त के काम लाली पाउडर लाएर कसले सम्झिन्छ त।
हँसाउनु मम्मीले।
घर बस्ने, खेती किसान गर्ने, खाने, घर धान्नेलाई पो हो कि बिहा गर्ने। सहर बजारमा बसेकाले के गर्ने त, सहर बजारमा के छ र?
सहर बस्नमा, सहरमा बस्ने काम बस्नेले त कामै गर्दैनन्,
केही पनि छैन सहरमा बसेर।
सक्छ त कसैले। त्यही भएर बिहा गरिदिउँ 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 जस्तो भइरहेको कि मलाई चाहिँ। ताल पर्दा बिहा चाहिँ गरिदिन्छु क्या, गरौँ कि गरौँ कि गरौँ कि, यति दुःख भयो यति दुःख भयो घरमा होइन। अब मम्मीले पनि कति कति मम्मीले मात्र एक्लै कति काम गर्नु हेर्नु न, कति पुरै जता कतै सम्पत्ति सम्पत्ति सब यत्तिकै राख्ने। अनि अब के गर्ने, यत्तिकै त्यो बाँझो यत्तिकै त्यो गर्न भएन। त्यही भएर त्यसपछि चाहिँ अलिकति सम्पत्ति भएपछि त काम त गर्नै पऱ्यो नि, हौ काम त गर्नै पऱ्यो, पर्नै गर्नै पऱ्यो। यस्तरी बाँझ राख्ने काम त हुँदै भएन। तर यो चाहिँ हाम्रो होइन, अरूको यस्तो दामी ठाउँमा यस्तो बाँझो राख्यो क्या। तर हाम्रो यहाँदेखि यतातिर हाम्रो त्यही भएर हरियाली छ कि यस्तो जे पनि हुन्छ हाम्रो माथि घर, फेरि जे पनि हुन्छ। खासमा चाहिँ मम्मीले केही खानु नखाइकन आउनु भयो रहेछ। अनि फेरि 11:30 भइसक्यो नि त। त्यसपछि फेरि मम्मीलाई पालो दिन यसो फस्सा आएको। अब त्यो मास्तिर अलिकति त्यो नरन थियो क्या, दाइको नरन थियो। त्यसपछि यताउति लख लख अब त्यो पाठा साटा के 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 काट्ने काट्यो। त्यसपछि अब खाना खाने बेला भयो भन्ने बेलामा ल्याम्मै मम्मीले त नखाइकन आउनु भयो रहेछ। त्यस कस्तो कस्तो लाग्यो, त्यसमा म नखाइकन आएको मेरो मैले पनि खाएको छैन। अनि त्यसबाट यता बाँदर हेर्ने बस्ने त्यही कुराकानी चाहिँ। अनि मम्मीले भने जस्तो बुहारी कोही छ, कोही गर्न सक्छ, त्यस्तरी कोही काम गर्न सक्छ भन्नुहोस् है, त्यस्तो बुहारी चाहियो अरे। नत्र अब के गर्ने, मैले आफ्नो इच्छाले मैले यस्तो यस्तो मन परेर ल्याएर भएन। अब मम्मीको इच्छाको कुरा हो। अब मम्मीले अब यस्तो यस्तो चाहियो भन्नुहुन्छ, अब त्यस्तो भएन भने त कामै छैन हाम्रो घरमा, फेरि कामै छैन होइन। अब गाउँघरमा यस्तै हो हजुर, यस्तै हो गाउँघरमा। कोही सक्छ त्यस्तरी काम गर्न सक्छ भने सम्पर्क गर्दा हुन्छ। मेरो। अनि मैले चाहिँ तपाईँलाई आधुनिक कुरा सिकाउँछु कि, आधुनिक कुरा भन्न सिकाउँछु भन्नाले देखाउँछु कि। हेर्नुहोस् है, यो चाहिँ हाम्रो बम हो, बम, आलु बम। ए आलु बम त के भन्ने ढुङ्, के बम भन्छ यो चाहिँ। बम हुन चाहिँ बम हो है, खत्रै खालको मिसाइल बम हो यो चाहिँ होइन। यदि विश्वास लाग्दैन भने म पड्काएर देखाउँछु त्यस्तो कुराकानी। यसले फेरि सिधै टाउको, मान्छेको टाउको उडाइदिन्छ, ढ्याङ, हेर्नु न अनि यत्रो गरे उडाइदिएन नि त। अनि खतरा खालको बम है यो चाहिँ। अनि तपाईँलाई विश्वास लाग्दैन भने म पड्काएर देखाउँछु, पड्काएर देखाउँछु, हेर्नुहोस् है। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ गोली छन् कि गोली, विश्वास लाग्दैन भने म धेरै ठुलो हुन्छ कि यो गोली हो, यो खत्रै खालको गोली, यस्तो खालको गोली हो यो चाहिँ होइन। तपाईँलाई विश्वास लाग्दैन म गोली पड्काएर देखाउँछु। यहाँ गोली यहाँ हाल्ने टक्क लाएर यसरी अड्दैन त यार। त्यसपछि हेर्नुहोस् है, हेर्नुहोस्, तपाईँलाई विश्वास लाग्दैन भने म यस्तो तरिकाले बम पड्काउँछु, यस्तो तरिकाले बम पड्काउँछु होइन। तपाईँ हेरे हेरे हुनुहुन्छ कि त्यस्तो कुराकानी। आधुनिक खालको बम हो कि यो चाहिँ, आधुनिक बम। कहाँ गुल्टो यस्तो गरौँ खै रिबे, विश्वास लाग्दैन होइन तपाईँलाई? आम्बो देख्नु देख्नु देख्नु, टाउको फोडिन्छ फेरि टाउको। आगो त आम्बो कत्रोबाट निस्किया हो। अनि त्यसपछि फेरि हाम्रोमा फेरि माथि गएर फेरि यस्तो हो कि जे पनि हुन्छ कि यहाँ चाहिँ हरियाली जस्तै कि फलफुलहरू जे पनि हुन्छ कि यहाँ हाम्रो नस्पति, सेतो नस्पति यस्तो मिठो हुन्छ, सेम सेउ जस्तो हुन्छ। अनि फेरि यता कागती छ, यता आरु छ, यहाँ धेरै छ, यहाँ अमिलोको बोट छ यस्तो भयो, यहाँ धेरै आँप छ, जे पनि हुन्छ कि हाम्रो घरमाथि फेरि जे पनि खेती हुन्छ क्या। त्यसपछि यहाँ हाम्रो यो सेतो हो कि, यो सेतो नस्पति यस्तो उयो खसिहाल्यो नि, कहाँ गुल्टो यार, छ्या। यो नस्पति यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ कि होइन। हरिप के हरिप मिठो। घरमा मिनी मिनी एउटा दुईवटा तिनवटा चारवटा मिनी मिनी छ।
एउटा वाइँ वाइँ छ। अनि यहाँ हेर्नुहोस्, म तपाईँलाई सब देखाउँछु क्या। आम्बो हेर न, केही नबोलेको म चाहिँ रुखा चाहिँ चढेँ यहाँ हेर्नु, यति धेरै कस्तो देखाउन मन लाग्यो। यहाँ पुरै रुखै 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 कटरै कटर कति धेरै हेर्नु न, पाक्या किन यसो छाउदिएको क्या, कतिखेर पाक्ला कतिखेर पाक्ला भनिरहेको क्या। यहाँ हेर्नु तल कति धेरै हेर्नु, कति धेरै आम्बो। यो अर्कै कटहर ठुल्ठुला दाना हुन्छन् यसको चाहिँ। यहाँ अर्को कटहर छ होइन, यो चाहिँ अर्कै रुख हो कि, यो चाहिँ अर्कै यता गएको अर्कै रुख हो, यहाँदेखि यो चाहिँ अर्कै रुख गएको छ। अनि यसमा फेरि सानो हुन्छन् होइन, लाम्चा लाम्चा सानो सानो हुन्छन्, यस्तो दामी गुली, यस्तो मिठो। अनि त्यो चाहिँ त्यो छुट्टै हो, यसको ठुल्ठुला दाना हुन्छन्, धेरै ठुल्ठुला हुन्छन् यसको चाहिँ, दह्रो मिठो खालको छ। त्यो चाहिँ भर्खर भर्खर यो अर्को रुख छ कि उतापट्टि, यो चाहिँ नयाँ हो, त्यसको फल कस्तो हो भन्ने चाखे छैन। अब चाहिँ अहिले साल चाहिँ दह्रो चाख्नुवाला छ त्यही कुरा चाहिँ। अनि तिम्रो र मेरो चाहिँ छुट्टै संसार हो कि, तिम्रो र मेरो चाहिँ छुट्टै संसार छ होइन। मैले तिमीलाई भनिरहेको छु है। अनि एकदमै, अनि म त एकदमै गाउँघरको मान्छे परेँ होइन, अलिकति कामको चाप भइरहेको, त्यही भएर म तिमीलाई अलिकति सुझाव दिन खोजिरहेको कि। अलिकति मम्मी बाबाले पनि एकदम चाप भइरहेछ। मम्मी एक्लै कति काम गर्नुहुन्छ, एक्लै एक्लै कति दिन पो गर्न सक्नुहुन्छ र, त्यही भएर मम्मीले बिहा पनि बिहा गर बिहा गर, उसलाई ल्याएर आइज उसलाई ल्याएर आइज भन्नुभयो होइन। तर तिमीलाई चाहिँ होइन अलिकति सुझाव दिन खोजेको, किनभने अब मम्मी बाबाले अब भने जस्तो अब त छौ छैन त आफ्नो ठाउँमा छ होइन। तर कस्तो भने चाहिँ अब मतलब कि अब हुन्छ नि त, तिमी र म चाहिँ अब गाउँमा बसेपछि त्यस्तै हो क्या। गाउँमा बसेपछि त अब टक्कै लाएर अब घाँस काट्न जाँदा पनि सँगै होइन, मैले टक्कै डोको बोक्छु, तिमीले हँसिया समाउँछौ, अनि टक्क तिमी अघि अघि म पछि पछि मिठा मिठा गफ गर्दै मिठा मिठा गफ गर्दै तिमी अघि अघि हिँड्छौ, म पछि पछि हिँड्छु, मिठा मिठा गफ गर्दै उता पारी जङ्गलमा जान्छौँ, घाँस काट्छौँ, मजाले घाँस काट्छौँ, अनि मिठा मिठा घाँस काटेर बारी पुऱ्याउँछ। अनि एकछिन मजाले त्यो गर्मी भयो बेला, धौ भयो थके भयो लागेको बेलामा घाँस काटेर थके लागेको बेलामा टक्क बस्छौँ, अनि मिठा मिठा गफ गर्छौँ, तिमीले र मैले चाहिँ मिठा मिठा गफ गर्छौँ एकदमै होइन। त्यसपछि फेरि घरमा आउँछौँ, घरमा आएर गोठमा गएर भैँसी सैँसीलाई यताउति घाँस सास हालिदिन्छौँ। त्यसपछि घर जान्छौँ, घर गएपछि मम्मीले खाना पकाएर राखिदिएको हुनुहुन्छ। अनि फेरि मम्मीले कति कति धेरै घाँस काटेर ल्याएको, कति धेरै काम गरेको भन्नुहुन्छ। अनि त्यसपछि ल खाना खाना आइज भन्नुहुन्छ मम्मीले। त्यसपछि खाना पस्किनुहुन्छ मम्मीले। त्यसपछि हामी दुइटा खाना जान बस्छौँ। त्यसपछि दिउँसोभरि कति काम गर्छौ, अब कति दुःख भयो होइन तिमीहरूलाई भन्नुहुन्छ मम्मीले। त्यसपछि यत्रो यत्रो घिउको डल्ला ल्याएर दिनुहुन्छ। त्यो कुराकानी चाहिँ कोही कोही त यस्तो हुन्छ नि त, काम गर्न नखोज्ने, मम्मी बाबाले भनेको नमान्ने होइन, एकदमै त्यो घमण्डी घमण्डी टाइपको। अनि फेरि मैले भनेको नटेर्ने, अनि फेरि कपडा पनि त्यही किसिमको यस्तै मिनी स्कर्ट लगाउने गरेर ठङ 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 गर्दै हिँड्ने, नपत्याउने गर्दै हिँड्ने। अनि फेरि जहिले सपिङ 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 भनेर हैरान पार्ने, त्यसो जहिले घुम्न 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 भनेर हैरान पार्ने। मलाई त्यस्तो चाहिन्न कि, मलाई त्यस्तो चाहिन्न, मलाई तिमी भए पुग्छ, मलाई तिमी भए पुग्छ। अनि मैले तिमीलाई भनिरहेको है, मेरो उनीलाई भनिरहेको है, कसैलाई भने मैले मेरो उनीलाई मात्र भनिरहेको छु। त्यसपछि मम्मी बाबा पनि एकदमै केयर गरोस्, मेरो पनि आफ्नो एकदमै केयर गरोस् होइन। अनि सिम्पल ड्रेस लगाओस्। अनि घुम्ने समय त हुन्छ, घुम्ने समय हुन्छ, म आफै लग्छु नि त, महिनामा एक दुईचोटि घुम्न जाने होस्, सर टाढै जाने, एकदमै फ्रेस ठाउँमा जाने, मजाले मैले भनेको, मैले चाहेको, मैले बनाउन सकेको, मैले चाहेको, मैले भने जस्तो गराउनु, जस्तो मैले भन्छु त्यस्तै बनाउँछु क्या। त्यस्तो मेरो बुढीले, मेरो उनीलाई चाहिँ म त्यस्तो प्लानिङ गरेर आएको कि, मैले भने जस्तो ड्रेस, मैले भने जस्तो खानपिन, मैले भने जस्तो अनि घुम्न जाने यताउति होइन, मैले भने जस्तो म जस्तो बनाउँछु, मलाई जस्तो मनपर्छ त्यस्तै गराउने मेरो उनीलाई चाहिँ होइन। त्यो कुराकानी तर उनी त उनी कसलाई उनी कति धेरै छन्, कति धेरै लिएर छन्, तर को हो को है को को हो थाहा छैन। मेरो लाइफमा चाहिँ अहिलेसम्म त्यस्तो कोही पनि आएको छैन। त्यो जस्तो मेरो त्यो उदाहरण मात्रै दिन खोजेको, मलाई यस्तो चाहिएको भनेर चाहिँ मम्मीले त्यस्तै खोज्नु भएको थियो। त्यही भएर चाहिँ अलिकति अब त्यस्तो त भन्नु पऱ्यो। अब त्यही त हो नि, अब मम्मी बाबाले चाहिएको त्यस्तै हो, मलाई पनि चाहिएको त्यस्तै हो। त्यही भएर हाम्रो गाउँघरमा यस्तै हो हजुर, गाउँघरको संसार छुट्टै हुन्छ भने एउटा सानो छुट्टै संसार हुन्छ भने सहरतिर बस्नेहरूको छुट्टै संसार हुन्छ, गरिबहरूको सानो छुट्टै संसार हुन्छ भने धनीहरूको छुट्टै सानो संसार हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। कुराकानी चाहिँ त्यही हो। अनि फेरि गफमा मात्र भुलेँ कि अब बादरले फेरि बर्बाद पर्छ फेरि। तिम्रो लागि नि म जे पनि गर्न तयार छु, जे पनि त गर्न तयार छु क्या। गाली पनि खाए पनि तिम्रो लागि, मरे पनि तिम्रो लागि, कुटे खाने तिम्रो लागि, गाली खाए पनि तिम्रो लागि, तर तिम्रो लागि नि म जे पनि गर्न तयार छु।
तिम्रो लागि म जे पनि गर्छु। ढुक्क हौ न तिमी, ढुक्क हौ के? अब यति धेरै मिहिनेत गरिरहेको, अघि बिहानदेखि यति धेरै मिहिनेत गरिरहेको होइन, धन्न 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 ज्यान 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 जाला जाला जस्तो भइरहेको कि यहाँ चाहिँ मेरो चाहिँ तिम्रो लागि, जस्ट तिम्रो लागि, गाली खाए पनि तिम्रै लागि, मात्र तिम्रो लागि, तिम्रो लागि, लिउ तिम्रो लागि, जस्ट तिम्रो लागि, तिम्रो लागि, तिम्रो लागि, तिम्रो लागि, मेरी उनीलाई। अर्काको यो फेरि कस्तो कस्तो भाषण जस्तो भाषण मजा जस्तो लागेर मलाई भान्थ्यो कि। त्यहाँ कति धेरै कि फुलहरू एकदम मनपर्छ यो चाहिँ मलाई खत्रै बब्बालाई, मेरी उनीलाई। I love you, I love you too भन्नु कि भन्नु के भन्नु राम्रोसित I love you too भन्नु। ए ल भाइ ल हान्छ कि अहिले उडाइदियो नि त। के भन्ने होला नि तिमी बुढाले मलाई के भन्यो भन्। मम्मीले बोलाउनु भयो, त्यही भएर म यताउति हेरेर म निस्किहालेको, भोक लागेको नि त मैले बिहानदेखि केही खाएन, त्यही भएर चाहिँ। कहाँ गएको थिइस् कि तँ, कहाँ गएको थिइस्? एक्लै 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 हिँड्ने बाध्य गराइस् मलाई आज। ठिक छ ठिक छ ठिक छ।
अहिले भिड तलतिर जालास् बाबु अहिले।
हिजो राति ए राति डेटिङ गएको भला। ठिक छ ठिक छ ठिक छ। ओहो ठिक छ ठिक छ कि ठिक छ ठिक छ।
डेटिङ भन्छ,
राति राति एक्लै गएँ भनेर ठिक छ ठिक छ। मेरो पनि कोही नभए जस्तो गराइस् होइन, मेरो पनि छन् कि यहाँ छन्, मेरो पनि कोही छन् यहाँ छन्, तेरो मात्रै छन्, मेरो पनि छन् यहाँ हेरिरहेछन् बुझिस् नि।
डेटिङ नभन् के बुझिस् नि त।
तेरो मात्रै छन्, मेरो पनि छन् कि यहाँ हेरिरहेछन् बुझिस् नि। उनको लागि म जे पनि गर्न तयार छु, जे पनि गर्न तयार छु बुझिस् नि।
मर्दे फेरि यहाँ मर्दे
म जे पनि तैँले भनेर हुन्छ, उनले भन्नु पर्यो नि त, म जे पनि गर्नु, उनले जे पनि भन्नु पर्यो, म जे पनि गर्न तिमीलाई हेर म के गर्छु सक्छु, के गर्न सक्छु थाहा छ साँच्चै हो।
मर्दे ल मर। यो टाउको ठोक्का भित्र, टाउको ठोक्का।
उनको लागि म जे पनि गर्न तयार छु के।
मर के यहाँ मर, यहाँ मर त, यहाँ मर त, यहाँबाट फुङ्गालेर मर मर
तैँले भनेर तँ उनी होस्, तँ उनी होस्, उनले भन्न पर्यो नि त, उनले भन्न पर्यो नि त, भनिसक्ने उनले भनिसक्, उनको लागि म जे पनि गर्न तयार छु।
त मर त मर क्या।
हेर्ने होस् म के गर्न सक्छु, हेर्नुहोस् हेर्, जे उनको लागि हेर, जे पनि गर तिम्रो लागि त,
ल फुङ्गा ल बाबु, ल फुङ्गा।
तिम्रो लागि है, जस्ट तिम्रो लागि जे पनि गर्न तयार। डर नवाट ए खाइदिएको यार म त छ्या, सरी ल। उसले काम छोलाई फेरि रिस उठाएको होइन। मासुरी तान तान काटो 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 तान तान मान्छे आउँछ।
मेरो यो कुलेरी कान्छु मारिस पेट।
आएको।
कता जाने हो र लुकाइस?
मार्छन् मान्छे आउँछ
हँ, कता टोको?
जस्तो
ए कोता रे यहाँ त
अरे टोके यार यता
हो,
यता गएको
किन यता गएको जस्तो नि?
ढङ्ग मारेन उही पछि पछि आएको कोतार
हो, म त माथि गएको यार। मार्छ नि यार यो त।
उही जाम घर जाम
यो के गर्ने त? केरा के गर्ने?
कुन त क्या म त त्यत्तिकै यसो हल्लिँदै गएको थिएँ। म त तालाई मैले हो के अरे त्यसै यसो जेलस गराउँछु भनेर गएको। म अब तँ आफै आएर तैँले भएको छ क्या खासमा।
त्यही राखिदिउँ है, बुट्टा अड्काइदिउँ है। है
अब तैँले जेसुकै गर, मैले त उता राखिदिएँ, जेसुकै गर।
मलाई किन छोडिदिए जस्तो फेरि? त्यत्रो काटेछ,
ए उही हरि भयो त्यो त यार।
केले काटेछ यार?
हरि भयो यहाँ त के हो यस्तो?
केले काट्यो काट्यो यार, लास्टै झाडीभित्र गएको यार।
त्यो के अरे तैँले खा, त्यो तँ मोटा है खा, तैँले खा। मेरो त 700को सर्ट टोड्को पऱ्यो हेर त यहाँ, यस्तो दामी सर्ट।
हेर्के त मलाई मतलब छैन हेर्के त।
झन् हल्का एक्टिङ गर्न पऱ्यो भनेर गएको त कुरी गएर पडाङ पुडुङ भएको छ यहाँ के।
त्यो के हाने र? म त चोर्न लागेछु होला भनेर नि। त्यो के हाने र केरा के हाने हो?
तैँले घर लगेर
कस्तो के हाने छ?
तिम्रो लागि जे नि गरिदिन्छु, मरिदिन्छु म, तिमीले भन्न पऱ्यो म मरिदिन्छु भन्थिस् त। अब तिमीको लागि गर के जा, घर लगेर राख जा, त्यो त तिमीको लागि गर जा, जा लैजा जा ल जा। म गएँ।
नाटक नपारे हेर्केर मैले भनिरहेको अहिले फेरि।
कस्तो नाटक हो र?
नि खोजिकस नि खोजिकस नि खोजिकस जसो गरेँ
रुक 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 गाडी एउटा त लाने होला कि कस्तो गाडी
जान ल्याएर राख्न कतै राखे कहाँ राख्ने भन् त?
जाम फेरि घर त मालिक घर मालिक लड्दैन है।
हुन्छ हच्चे भनौँलाई
हुन्छ अनि अब घर जान्छ बोलेर कान्छ।
हामीले टक्कै जसको त्यसकै घरमा ल्याएर राखिदिउँ है। घरमा कोही रहन्छन् अब जसको त्यसको घरमा ल्याएर राखिदिउँ इमान्दारीसित। त्यस्तो पिटाइ गरेर यहाँ ल्याएर राखिदिउँ। त्यो देखेछन् देखेछन् त्यही कुरा। हामीले चाहिँ केरा जसको त्यसकै घरमा ल्याएर जिम्मा लगाइदिउँ होइन।
सर्ट चाहिँ त्यो यार
काटेला होइन, ठिक छ ठिक छ। अब के गर्न सकेर अब फेरि हाम्रो गाउँको फेरि खत्तम छन् कि यो घरको फेरि खत्तम लास्टै भन्नाले पनि अलिकति कडै छन्।
अघि बाटा चोर्दै नचोरेको मान्छेले त केस हालिदिन्छ भन्दै थियो, न्यु खोजिरहेको थियो नि।
हुन त हो यार, छ लास्टै ठिकै छ नि त। अब ठिक छ, जे हो त्यही भएर चाहिँ हामीले चाहिँ जसको त्यसको घरमा ल्याएर जसको त्यसकै घरमा ल्याएर जिम्मा लगाइदिउँ।
रञ्जन दाइले महारानी हो क्या।
उहाँ चाबी खोल्न त्यहाँ। Alright guys, thank you for watching this video. Video कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नु होला भन्दै यदि नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर जोडिनु है। एकदमै बवाल बवाल भिडियो हाल्छु म चाहिँ। त्यही कुरो चाहिँ। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। जय नेपाल।